साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो, जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। Not only Gen Z movement, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो, होइन?
Zero regrets.
केही पनि रिग्रेट छैन। उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेनजी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त यति शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो, होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँहरूलाई कारवाही भएन नि। कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन नि।
अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि हुन्छ?
होइन नि, उहाँहरूलाई किन कारवाही भएन?
उहाँलाई कारबाही नहुनको एउटा प्रमुख कारण चाहिँ
उहाँको सपना कसरी पुरा हुन्छ? विपिन जोशीको सपना।
अनि कारबाही चाहिँ किन भएन? कारबाही चाहिँ किन भएन ल भन्नु?
अनि कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि किति बसाल्ने हो? अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्। आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो।
तर प्रमाण छँदा छुँदा छ नि त त्यत्रो सामाजिक सञ्जालभरि, त्यत्रो प्रमाण हुँदा हुँदै किन कारवाही भएन?
आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए। मलाई बोल्न दिनुहुन्छ कि म बोलौँ? दुई तिहाई ल्याएर सत्ता चलाइरहेका थिए, तर पनि विपिन जोशीको खोजी खबर चाहिँ जुन तरिकाले हुनुपर्ने थियो, त्यो तरिकाले भएको देखिएन। हामी 2 वर्षपछि मात्रै उहाँको मृत्यु भयो भन्ने कुरा थाहा पायौँ। त्यो हाम्रो लाचारी हो कि सरकारको नालायकपन हो कि के हो यो? हामी अझै पनि यो प्रश्न लिएर बारम्बार हाम्रो भित्र थुप्रै प्रश्नहरू छन्, होइन? त्यसैले पनि यो आन्दोलन जुन तरिकाले भएको छ, यो समग्र युवा पुस्ताको आन्दोलन छ। र म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने जुन आगो हामीभित्र छ त्यो आगो चाहिँ निभ्न नदिनु तपाईँहरूको पनि जिम्मेवारी हो। हामी यसमा अगाडि बढी नै रहेका छौँ र यसलाई बचाइराख्नु, जसरी मैनबत्तीको आगो तपाईँले आज बचाउनु भएको छ, त्यसै गरी युवा पुस्ताभित्र जुन आगो बलिरहेको छ त्यसलाई बचाउनु पनि त्यसमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरूको जिम्मेवारी पनि हो भन्न चाहन्छु। र यही ठाउँबाट विपिनलाई सम्झिँदै, विपिन सधैँ हाम्रो सम्झनामा रहिरहनेछ। ऊ शारीरिक रूपमा यहाँ नभए पनि उसको उपस्थिति चाहिँ यहाँ रहिरहनेछ र एउटा नयाँ नेपालको राम्रो भविष्य, सुन्दर भविष्यतर्फ चाहिँ हामी लम्किँदैछौँ। सायद विपिन पनि खुसी हुँदै होला। एउटा नयाँ नेपालको यात्रा हामी तय गर्दैछौँ, एउटा नयाँ नेपालको ढोकामा हामी उभिरहेका छौँ र त्यो ढोका खोल्न यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई चाहिँ मैले अनुरोध गरेँ, आउनुहोस्, सबैजना मिलेर त्यो ढोका खोलौँ। धन्यवाद।
अर्को कुरा, यही अक्टोबरमा 2 वर्ष पुरा भएको छ उनलाई हमासले नियन्त्रणमा लिएको, बन्धक बनाएको। यो बीचको सरकारले अलिकति पहल कदमी अझै जोडबलले गरेको भए उनी जीवित फर्कन सक्थे भन्ने आशय व्यक्त भइरहेको छन्। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि मैले अघि पनि भने दुई वर्षमा दुई तिहाई सरकार दुई पटक बनिसक्दा पनि सरकारको तर्फबाटको लापरवाही भनौँ कि एउटा निकम्मापन भनौँ, होइन, उहाँ जीवित हुनुहुन्छ कि मृत्यु हुनुहुन्छ भन्ने समेत थाहा नपाउनु एउटा राज्यको रूपमा त यो फेल भएको हो नि, एउटा देशको रूपमा त हामी we fail as a nation हो नि, होइन? त्यही भएर अबको बाटो चाहिँ हामीहरूले यस्ता किसिमका घटनाहरू सहन नपरोस् नै भन्न चाहन्छु। ठिक छ, मैले यति नै हो भन्न सक्ने।
थप अहिलेको वर्तमान सरकारसँग तपाईँहरूको उपस्थिति कस्तो छ? हामी सिंहदरबारमा जेन्जी भनिएकाहरूको चहलपहल देखिरहेका छौँ, तपाईँहरूलाई अलिक कम देखे जस्तो लाग्छ, के हुँदैछ?
होइन, हामी छौँ, निरन्तर वार्तामा छौँ, संवादमा छौँ। यो सरकारलाई पनि खुट्टा नकमाउन र गल्ती नगर्न चाहिँ बारम्बार खबरदारी पनि गरिरहेका छौँ र सरकार हामीसँगै छ, हामी सरकारसँगै छौँ। धन्यवाद।
अहिलेसम्म सरकारलाई कति दिनुहुन्छ तपाईँ?
हजुर, म पछि त्यो मार्किङ पछि गर्दै गरौँला, अझै थोरै शङ्काको सुविधा दिएर
5 मार्क दिनुहुन्छ तपाईँ?
केही कुरा भन्नु सरकारको बारेमा।
काम गर्दै गरौँ।
हो हो
आन्दोलनमा दमन गर्ने कारवाही भएन नि त।
हाम्रो यो 25 सदस्यीय मन्त्रीमण्डलभन्दा अहिले जुन गठन बनेको सरकार छ त्यसले चाहिँ कार्य सम्पादनको रूपमा चाहिँ पहिलाको सरकारभन्दा उत्कृष्ट नै गरेको छ।
हो।
ल र अब आगामी दिनहरूमा पनि हामी जस्ता युवाहरू मिलेर सम्पूर्ण जेनजी साथीहरू र आगामी जति साथीहरू जोडिन आउँछ उहाँ साथीहरू मिलेर यो सरकारलाई बढीभन्दा बढी जनताप्रति उत्तरदायी र जिम्मेवारी बनाउनेछौँ र त्यसमा पनि सम्पूर्ण तपाईँहरू जस्तो समाजसेवीदेखि लिएर मिडियाकर्मीदेखि लिएर सम्पूर्णको साथ हुनुपर्छ। यो जेनजी आन्दोलनलाई एउटा आतङ्ककारीको नाम दिएर उहाँहरूले बेइज्जती गर्नेदेखि लिएर अन्य किसिमले फेरि संसद पुनर्स्थापना गर्ने जस्तो उहाँले प्रयास गरिरहनु भएको छ, तर त्यो चाहिँ कदम कुनै पनि हुने छैन। यदि चुनावलाई प्रत्यक्ष र निष्पक्ष तरिकाले गर्ने भने गऱ्यो भने उहाँले चाहिँ यसमा सहभागिता जनाउनु पर्दछ र सम्पूर्ण जेनजी साथीहरूले यो चुनाव निष्पक्ष तरिकाले बनाउनको लागि सहयोग गर्नु हुन पनि अनुरोध।
र त्यहाँ चाहिँ जुन किसिमबाट उहाँलाई हमासले बन्दी बनाएर उहाँको चाहिँ ज्यान समेत गयो, त्यो पनि अहिले निकटको विषयमा अहिले मात्रै भर्खरै यो सायद एक महिना पनि भएको छैन होला उहाँको जुन घटना घटेको छ, त्योभन्दा अगाडिको विगत सरकारले चाहिँ उहाँलाई बचाउनलाई प्रयास गरेको भएदेखि उहाँको जीवित उद्धार हुन सक्ने स्थिति हामी अनुमान गर्न सक्छौँ।
सत्तामा बसिरहेका व्यक्तिहरू राजनीतिको नाममा चाहिँ आफ्नो कुर्सी वरिपरि नै राजनीति गरिरहेका मान्छेहरू, राजनीतिज्ञहरूले चाहिँ हाम्रो कुरालाई कहिले पनि सिरियसली नलिएको अवस्था। 2 वर्ष हुँदा पनि कोही व्यक्ति आफ्नो देशको नागरिक जीवित छ कि मृत छ भनेर खोजी नभएको अवस्था हुँदा हामीलाई एकदम पीडा महसुस भएको छ होइन। देशमा एक किसिमको शिक्षा दिनुपर्ने अवस्था पनि छैन, शिक्षा छैन र विदेशमा सुरक्षा छैन होइन।
अहिले त्यो नाटकीय रूपमा मात्रै कुरा थियो। उहाँले जुन किसिमबाट अहिले उहाँको आमा बहिनीहरू त्यहाँ चाहिँ पुगेर त्यहाँको राष्ट्रपति, इजरायलको राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ भेटेर उहाँलाई जुन तरिकाबाट चाहिँ कुराकानी गरेर पहल गर्न अमेरिकाको राष्ट्रपति ट्रम्पले समेत यो चाहिँ उद्धार कार्यमा सहयोग जुटाउनुपर्छ र हामी पनि सहयोग गर्छौँ भनेर उहाँले अहिले अन्तर्राष्ट्रिय जगतसँग चाहिँ इजरायलको र उसको हमासको चाहिँ जुन अहिले शान्ति वार्ता भएर यो त्यहाँको कैदीबन्दीहरू र शवहरू चाहिँ हस्तान्तरण गर्ने सहमति भएको छ।
हामी जानु त कहाँ जानु भन्ने हो नि त। हामी देशमै अब भविष्य खोज्दै ल अब देशमै केही गर्नुपर्छ भनिरहेका युवाहरूलाई पनि त्यसरी गोली दागेर मारिन्छ, अथवा देश बाहिर गएर भविष्य खोजिरहेका युवाहरूलाई पनि उहाँहरूको सुरक्षा हुँदैन। सरकारको के हो त्यस्तो वैदेशिक नीतिहरू के हुन्, त्यो MOU sign हुन्छ कि हुँदैन सुरक्षा सम्बन्धी होइन, अभिभावक र सरकार बिच केही समन्वय हुन्छ कि हुँदैन भन्ने कुराहरू हामीलाई केही पनि थाहा छैन। हामीले एकदम पीडामा छौँ अहिलेको अवस्थामा। विगत एक महिनामा हामीसँग जे कुराहरू बितेको छ एकदम पीडादायी अवस्था छ होइन।
त्यो क्रममा उहाँलाई अझ पहिले नै योभन्दा एक महिना 15 दिन अगाडि मात्रै यो पहल हुन सकेको भएदेखि आज उहाँ शहीद हुनुभएको, आज उहाँको चाहिँ श्रद्धाञ्जली हामी यसरी दुःखद तरिकाबाट एउटा देशमा युवाहरू जसरी जेनजीहरूले चाहिँ यत्रो देशमा
र आजको यो सिचुएसन आउनमा पनि यो विभिन्न राजनीतिक दलका व्यक्तिहरू फेल भएको हुन्, जुन सत्ता चलाइरहेका थिए उहाँहरू फेल भएको हो जस्तो लाग्छ।
पक्कै पनि डिप्लोमेटिक वेबाट कुराकानी गर्दाखेरि डिप्लोमेसीमा चाहिँ हाम्रो सरकार योभन्दा अगाडिको अहिलेको सरकार सफल कि असफल?
विश्वमै रेकर्ड हुने गरी जसरी यहाँ चाहिँ आमूल परिवर्तनको लागि हुङ्कार लिएर उहाँहरूले देशमा भएको भ्रष्टाचार, अन्याय, अत्याचार, दमन यी सब कुरालाई चाहिँ विरोध गरेर उहाँहरूले ज्यानको बाजी लडाएर आज प्रहरीले एक बाटो हान्यो सुत्नुपर्छ भनेदेखि मानवाधिकारको कुरा गर्दै हामी चाहिँ मानवाधिकार आयोगमा जान सक्छौँ, उजुरी हाल्न सक्छौँ।
असफल नै भएको हो नि। 2 वर्षसम्म कोही व्यक्ति मृत छ अथवा जिउँदो छ भन्ने समेत थाहा नपाउनु त कुन लेभलको डिप्लोमेसी हो यो, कुन लेभलको कूटनैतिक सम्बन्ध हो कुनै अरू देशप्रतिको होइन।
एउटा देशले बिपिन जोशी जस्तो हुना युवा मरिरहँदाखेरि अब बोल्ने अब केही प्रेसका यहाँ त मानवाधिकारको चरम उल्लङ्घन छ।
हामी एकदम निराश छ, हामीमा नैराश्यता फैलिरहेको छ होइन। कसलाई देखेर चाहिँ हामीले चाहिँ यो हामी आशावादी हुनु भन्ने खालको कुरा हो।
यो देशमा मानवाधिकारको लागि भनेर हामीहरूले काम गर्छौँ भनेर भन्नु नै हामीहरूलाई लाज लाग्छ।
र अहिले जेन्जी आन्दोलनको क्रममा अहिले यति धेरै उतार चढाव देशले भोगिरहेको छ, अर्को जेन्जी विदेशमा यसरी ज्यान गुमाइरहेको छ र यसरी एउटा जेन्जी यहाँ आन्दोलन भइरहेको छ, अर्को जेन्जी विदेशमा ज्यान गुमाइरहेको छ।
किन भन्दा सरकारले जुन किसिमको मानवाधिकारको रक्षाको लागि पहल गर्नुपर्ने, नागरिकको रक्षा गर्नुपर्छ, त्यो कुरा केही कुरा गरिराखेको छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा एकदम विरोध जनाएका छौँ र मानवाधिकारको रक्षाको लागि मैले जुन
एउटा जेन्जीको रूपमा चाहिँ कतिको पीडादायी हुँदो रहेछ यो क्षण?
होइन, हामीले चाहिँ मागेकै बढी कुरा होइन, हामीलाई चाहिँ देश सुन्दर भएको, शान्त भएको र देशमा समृद्धि आएको हेर्न मन हो।
पहल गरेको छु त्यो चाहिँ मैले यसरी जेनजी साथीहरूले पनि थाहा पाउनुहुनेछ। मैले आन्दोलनको पहिलो दिनदेखि अगाडिदेखि नै उहाँहरूले गरेको काममा सबै मैले अनुगमन गरेको छु।
देशमा जवाफदेहिता, पारदर्शिता र लोकतान्त्रिक समृद्धि हेर्न मन हो।
मेरो अन्तर्वार्ताहरू पनि छन्।
देशमै रोजगारी भएको मन हो।
त्यसले गर्दाखेरि ती सबहरू हजुरहरूले हेर्नुहोला।
देशले आफ्नो युवाहरूलाई अपनाओस्, यहाँका युवाहरूले यो देशलाई अपनाओस् भन्ने सामान्य मागहरू त थिए हाम्रो।
अनि त्यसमा के छ भन्दा उहाँ बिपिन जोशीको आज जुन किसिमबाट उहाँ चाहिँ हत्या भएको छ र उहाँलाई चाहिँ यसरी शव नेपाल ल्याउनमा पनि अहिले यति ढिलाइ गरेर बल्ल बल्ल यहाँ चाहिँ सब भोलि र पर्सिभित्रमा यहाँ नेपाल भित्रिँदैछ।
हामी के नै माग लिएर सडकमा गएका थियौँ र भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नगर भनेर गएका थियौँ, सामाजिक सञ्जाल खोल भनेर गएका थियौँ।
यो चाहिँ साह्रै दुःखद कुरा हो र नेपालमा चाहिँ मानवाधिकारको चरम उल्लङ्घन छ।
योभन्दा बढी हाम्रो मागै के थियो र? हामी त देशमै बस्न चाहन्थ्यौँ, देशमै राम्रो होस्, देश राम्रो होस् भन्ने चाहन्थ्यौँ।
यति नै म भन्न धन्यवाद।
अल्टिमेटली हामी सबैको चाहना देश बनोस् भन्ने न हो, हामी तपाईँ सबैको चाहना नै देश बनोस्। बाटो फरक होला, तरिका फरक होला, तर सबैजना देश शान्त रहोस्, सुखी रहोस् भन्ने त हो।
Raksha, none of the leaders are apologizing for all the killings and everything happened on September 8th.
अन्तिम प्रश्न सोधेँ मैले,
So what are your thoughts on that? All of the leaders, they have already come up, but they are not apologizing or recognizing the
आफूलाई सर्वहारा वर्गको नेता भन्नुहुन्छ र साँच्चै नै उहाँ आफू सर्वहारा वर्गको नेता हो भने त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। जनताको नेता हो भनेको भए त अहिलेसम्म माफी मागिसक्नु पर्थ्यो। Not only Gen Z movement, Bipin जोशीकै केसमा पनि उहाँले माफी मागिसकेका हुनुपर्थ्यो नि। नेतृत्वमा भएको व्यक्ति त जवाफदेही हुनुपर्छ भन्ने कुरा हो होइन।
जिरो रिग्रेट्स।
केही पनि रिग्रेट छैन, उल्टा हाम्रो सडकमा जुन रगतको छाप छ त्यो सुकिसकेको पनि छैन क्या अहिले। अनि अहिले आएर हाम्रो आन्दोलनलाई चाहिँ उहाँहरूले एकदम हाहुको आन्दोलन, कोही होइनन् जेन्जी, आतङ्ककारीको समूह भन्दै हुनुहुन्छ। हामी आतङ्ककारी हो? हामी त एक शान्तिपूर्ण तरिकाले हामी यो यो गर्दैनौँ भनेर यहीँ माइतीघरबाट अनाउन्स गरेर हामी एभरेस्ट होटलतर्फ गएका थियौँ। हामीलाई किन त्यसरी गोली दागियो? हामी त संसद भवनतर्फ पनि गएका थिएनौँ, केही पनि गरिरहेका थिएनौँ। हामीलाई किन टाउकोमा एकैजनालाई चार चारचोटि गोली दागियो, एकैजनालाई किन छातीमा मुटु छिया छिया गरियो होइन? त्यो हो नि त मेन प्रश्न अरूभन्दा पनि।
पक्कै पनि
उहाँहरूलाई कारवाही भएन नि, कारवाही नागरिक सरकार छ, तपाईँहरूको सरकार छ, उहाँहरूलाई कारवाही भएन नि।
अन्तिम क्वेसन, विपिन जोशीप्रति सच्चा श्रद्धाञ्जली के भएपछि हुन्छ?
होइन नि, उहाँहरूलाई किन कारवाही भएन?
उहाँलाई कारबाही नहुनुको एउटा प्रमुख कारण चाहिँ
उहाँको सपना कसरी पुरा हुन्छ? विपिन जोशीको सपना
अनि कारवाही चाहिँ किन भएन? कारवाही चाहिँ किन भएन ल भन्नु?
तर कारबाही चाहिँ किन भएन भन्दाखेरि हामी चाहिँ विधिको शासन भनेर, विधिको शासन हुनुपर्छ देशमा, कानुनी राज्य हुनुपर्छ भनेर भन्दै गर्दाखेरि किति बसाल्ने हो? अबको सरकारले पनि I am the स्टेटवाला फिलिङ नराखोस्।
आजभन्दा पहिलेको सरकारहरूले I am the state भनेर जुन चलाइरहेका थिए कि उनीहरूले भनेको कुरा मात्रै हुनुपर्छ भन्ने भइरहेको थियो।
तर प्रमाण छँदा छुँदो छ नि त त्यत्रो सामाजिक सञ्जालभरि, त्यत्रो प्रमाण हुँदा हुँदै किन कारवाही भएन?
आफ्नै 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 तरिकाले चाहिँ कुराहरू अगाडि बढाइरहेका थिए। मलाई बोल्न दिनुहुन्छ कि म बोलौँ, होइन?
हजुर,
I am the स्टेटवाला फिलिङ नआओस् भनेर।
सारा देश मात्र नभएर विश्व नै स्तब्ध भएको छ, शोकमा डुबेको छ। हेर्न सक्नुहुनेछ जेनजी अगुवाहरू, जेनजी अभियन्ताहरू स्वतःस्फूर्त रूपमा नेपाली जनताहरूले के छन् गर्न हामी माइती गर्न चाहन्छौँ।
हामी सबैभन्दा सुरुमा बिपिन जोशी जो एक नेपाली भएको कारणले जिउँदै घर फर्किन सकेनन्, लास र सास खान पाउनको लागि पनि हामीलाई 2 वर्षसम्म पर्खिनु पर्यो। उहाँको आत्माले शान्ति पाओस्, देशमा शान्ति कायम रहोस् र हामी सबैजना युवाहरू मिलेर बिपिन जोशीको पुस्तासहित मिलेर यो देशलाई समृद्धिको बाटोतर्फ, शान्तिको बाटोतर्फ नाराले होइन कर्मले लैजान सकौँ, यही कामना गर्दै हामी अबको 2 मिनट मौन धारण गर्नेछौँ।
बिपिन जोशी प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न।
त्यतिन्जेलसम्म सक्नुहुन्छ भने आफ्नो फोन साइलेन्टमा राख्नु होला। साथीहरू, सक्नुहुन्छ भने त्यतिन्जेलसम्म आफ्नो फोन साइलेन्टमा राख्नु होला र आफ्नो अगाडि भएको एउटा मैनबत्तीलाई कम्तीमा हेर्नु होला, त्यसको आगोलाई निभ्न नदिनुहोस्। हामी शान्ति चाहन्छौँ, तर मनभित्रको आगोलाई, मनभित्रको यो ज्वालालाई मनभित्र भए पनि कायम राखिराखौँ। र सँगसँगै अस्ति भर्खर सडकमा 23 र 24 गते जुन युवाहरूको स्कुल ड्रेसमै पनि हत्या भयो, नरसंहार भयो, उहाँहरूको आत्माले, बिपिन जोशीको आत्माले हामीलाई सधैँभरि यो देशको लागि काम गर्नको लागि प्रेरणा दिइरहोस् भन्नको लागि हामी 2 मिनट मौन धारण गर्नेछौँ। र यसको लागि कोही भोलिन्टियर हुनुहुन्छ जसले 2 मिनटको टाइमर सेट गरिदिन सक्नुहुन्छ?
युजन छ यहाँ।
ल है त, 1 2 3 स्टार्ट।
सकियोस् भन्ने कामनासहित आफ्नो ठाउँबाट आफ्नो कर्मलाई निष्ठाले गर्ने प्रणसहित राष्ट्रिय गान गाउँ।
मुखले गाउँ त्यो नबजाउनु,
र राष्ट्रिय गान गाइसकेपछि हामी अरू कुनै पनि कार्यक्रम नगरिकन यहीँ शान्तिले मैनबत्तीलाई गार्ड गरेर बस्नेछौँ।
त्यो बजाउनु नपर्ला नि बहिनी, बहिनी त्यो नबजाइकन गर, नबजाइकन।
होइन होइन, नबजाऊ, त्यो नबजाऊ, छोडिदिनु।
गर्नु, त्यो नि गर्नु, त्यो नि
किन जाने भएको त?
गर्नु।
यो त भइहाल्छ माइनबत्ती। तिमीलाई त के भन्छु, संसद जलेको
देशको माया लाग्यो नि त
विगतका दिनहरूमा चाहिँ धेरै कुराहरू भएका छन्।
हजुरले पहिले बोल्नु, केही बाँकी रह्यो भने म सोधौँला है। हामी त्यो आज उत्तेजनात्मक आक्रामक नहौँ, शान्तपूर्वक यो खालको वातावरण अनुसारको क्वेसन मात्रै हुन्छ। ल सुरु गरौँ।
आज हामी एकदमै विशुद्ध तरिकाले बिपिन जोशीलाई सम्झिँदै, उहाँलाई हाम्रो मनमा जीवित राख्दै यहाँ माइती घरमा उपस्थित भएर उहाँको सम्झनामा हामीले दीप प्रज्वलन गरेका हौँ होइन। हाम्रो यो अब हाम्रो नियति नै, हाम्रो देशको नियति भन्ने कि हामी युवाको नियति भन्ने होइन। देशमा शिक्षा छैन अनि विदेशमा सुरक्षा छैन। बिपिन पनि जेन्जी नै हो, एउटा युवा पुस्ता हो। उसले आफ्नो देशमा केही गर्न नसकेर विदेशमा शिक्षाको लागि र रोजगारीको लागि ऊ जानु परेको हो र ऊ जस्तै धेरै युवाहरू त्यहाँ पुगेका छन् र हामी पनि बारम्बार रोजगारीको लागि, शिक्षाको लागि चाहिँ आफ्नो देश छोड्न बाध्य भएका थियौँ र छौँ पनि। र तपाईँहरूलाई आन्दोलनको बारेमा भन्नुपर्दा जेन्जी आन्दोलन चाहिँ यी सबै कुराहरूले अपरिहार्य बनेको भएर त्यो दिन 23 गते हामी सडकमा उत्रेका थियौँ। 23 गते हामीसँग जे दमन भयो त्यसले चाहिँ त्यही भदौ 24 गतेको नियति लेखेको थियो। त्यो विध्वंस जसरी भयो त्यो 23 गते हामीप्रति भएको दमनले लेखेको नियति हो होइन। त्यसैले हामी त सामान्य माग राखेर देशमा सुशासन, जवाबदेहिता, पारदर्शिता होस् भनेर बिपिन जस्तै एउटा आशाको उज्यालो, एउटा सपना लिएर चाहिँ सडकमा आएका थियौँ। तर हाम्रो मागलाई सम्बोधन गर्नुको साटो हामीप्रति हाम्रो टाउको टाउकोमा गोली दागियो, छातीमा गोली दागियो। एउटा निरङ्कुश शासकले हामीप्रति गरेको दमन विरुद्ध चाहिँ हामी भदौ 24मा उत्रेका थियौँ र त्यो पनि त्यो हाम्रो लागि कहिले पनि सही भएको थिएन। त्यस कारणले गर्दाखेरि हाम्रो नियति, बिपिन जोशीको नियति चाहिँ सेम नै छ, बराबर नै छ, उस्तै छ। बिपिनलाई दुख्दा हामीलाई पनि दुखेको छ। यहाँ जसरी हाम्रा साथीहरू शहीद हुनुभएको छ, साइडकै साथीलाई गोली।